इन्डियाबाट एकदमै सस्तो रेटमा राम्रो सर्भिस चाहिएको छ भने इम्पोर्टिङको, त्यो हजुरलाई हामी दिन्छौँ। हामीले तपाईँको इन्डियाको जुनसुकै ठाउँबाट, दिल्लीबाट, जयनगर, सुरत, लाजपत नगर, अन्य धेरै आइटम धेरै ठाउँबाट चाहिँ हजुरको हामी सामान चाहिँ ल्याइदिन्छौँ। ल्याएर नेपाल भन्सार छुट्याइदिएर तपाईँको नेपालको जुनसुकै ठाउँमा, काठमाडौँ, सुर्खेत, दार्चुला, जेसुकै ठाउँमा पनि हजुरलाई हामी सामान पुर्याइदिन्छौँ। त्यो सामान हजुरलाई एकदम सेफली पुग्छ। सामानको सबै टोटल राम्रो रिस्क हुन्छ। लाइक तपाईँको बाटोमा केही पर्यो भने सबै हाम्रो तपाईँको डकुमेन्टहरू हामीसँग बकाइदा रेडी हुन्छ है। तपाईँलाई केही समस्या पर्दैन। तपाईँलाई एकदमै सस्तो रेट, हजुरलाई केरिङ गरेर सामान हामी दिन्छौँ। केरिङको रेटमा हजुरलाई हामी सामान दिन्छौँ। त्यो वेको रेट भन्सारले जुन तरिकाले हजुरलाई दरबन्दी लगाउँछ, त्यो दरबन्दी हजुरलाई हामी मजाले मिलाएर चाहिँ भनेर सस्तो रेटमा हजुरले सामान पाउनुहुन्छ। तपाईँलाई भन्सार बिल पनि आउँछ। तपाईँ एकदम मजाले चाहिँ लिगल्ली तपाईँको हामी सामान पठाइदिन्छौँ। तपाईँ ढुक्क भएर चाहिँ नेपालमा इन्डियाबाट इम्पोर्ट गरेर बेच्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीसँग सम्पर्क गरेर आउनु पऱ्यो। हाम्रो नम्बर हामीले यहाँ तल राखिदिएको हुन्छ इम्पोर्टिङको लागि। तपाईँले जस्तो चाहिँ कपडाहरू, इलेक्ट्रिकल आइटम, ज्वेलरीदेखि अन्य सबै आइटमहरू चाहिँ हामी तपाईँको इन्डियाबाट नेपाल ल्याइदिएर क्लियरिङ गरिदिएर हजुरलाई हामी डेलिभरी गरिदिन्छौँ घरसम्मै है त। र आजै हाम्रो जुन यो इम्पोर्ट छ, सर्भिस छ, इम्पोर्ट सेवाको साथमा आउनुहोस्। तल दिएको नम्बरमा सम्पर्क राख्नुहोला, वाट्सएपमा कल गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्नेछौँ है त। दर्शकवृन्द नमस्कार। तपाईँ जस्तै इन्डियाबाट सामान ल्याउनु त ल्याउनु भयो, तर क्लियरिङ कसरी गर्ने त? अब क्लियरिङ एजेन्ट भन्यो, एजेन्टले पैसा धेरै लिन्छ अथवा एजेन्टले भरपर्दो क्लियरिङ गर्दैन, टाइमली क्लियरिङ गर्दैन, धेरै पछि उसले टाइम लगाउँछ क्लियरिङ गर्नलाई जस्तो छ भने तपाईँलाई दिक्क हुनुभयो। र तपाईँलाई के लाग्यो भने अब मै एक्जिम कोड बनाउँछु, म इम्पोर्ट गर्छु भन्ने तपाईँलाई लाग्यो होला, लागि पनि रह्यो होला। किनभने जतिपय केसमा फर्स्ट एड आफू हिँड्छ नि त, किनभने सामान सस्तो हेरेर हुन्छ, नेपाल आउँदाखेरि महँगो पर्न जान्छ। त्यस्तो केसमा के गर्ने त? इम्पोर्टरले महँगो भन्छ। त्यस्तो केसमा चाहिँ अब तपाईँ आफै इम्पोर्टर बन्न चाहनुहुन्छ भने अब तपाईँले इम्पोर्टर बन्न के के चाहिन्छ तपाईँलाई म यो भिडियो भन्नेछु। र तपाईँले मेरो यो भिडियो हेरिसकेपछि तपाईँले इम्पोर्टर बनेर कस्टम क्लियरेन्स कसरी गर्ने त? इम्पोर्टर तपाईँ भइसक्नुभयो, ठिक छ, तपाईँ इम्पोर्टर हुनुभयो भने पनि तपाईँले चाहिँ अब नेपालको भन्सार जुन छ त्यो कसरी क्लियरिङ गर्ने भन्ने विषयमा हजुरलाई आज म भिडियो भन्नेछु है त। र जुन तपाईँलाई जस्तै इन्डियाबाट कुर्ती, साडी, लेगिङ्सहरू, अन्य धेरै आइटमहरू तपाईँलाई ल्याउन मन छ, छोरी मान्छेको भयो, छोरा मान्छेको, जेन्ट्सको भयो छैन, अन्य धेरै आइटमहरू जो लगेज सेटहरू हुन्छ, सुटिङहरू हुन्छ, सबै आइटम हजुरको हामी इन्डियाबाट ल्याइन्छौँ। त्यसको लागि हजुरले हाम्रो तल दिएको नम्बर सम्पर्क राख्नु होला होइन। हजुरलाई हामी एकदमै सस्तो र राम्रो सर्भिस दिनेछौँ है त। ल अब ढिला नगरिकन हामी भिडियो सुरु गर्छौँ। फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई एजेन्ट बन्न मन छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको सामान इन्डियाबाट नेपाल आइपुग्यो, नेपालमा भन्सार कहिले छुटाउने? भन्सार छुटाउने एजेन्टबाट काम गर्न जाउँ महँगो पर्छ, एजेन्टले चार्ज बेसी लिन्छ। इम्पोर्टरलाई भनौँ, इम्पोर्टरले चार्ज बेसी लिन्छ, टाइमली सामान आउँदैन, सामान हराउँछ, महँगो पर्न जान्छ। अथवा आफै इम्पोर्ट गरौँ त, तपाईँलाई आफै एउटा एक्जिम कोड बनाएर आफै इम्पोर्टर भएर इम्पोर्ट गर्ने त त्यो तपाईँमा डिपेन्ड हुन्छ। र तपाईँ ठिक छ, तपाईँ इम्पोर्टर हुनुभयो भने तपाईँलाई चाहिँ इन्डियाबाट ल्याएको सामान क्लियरिङ गर्न के के डकुमेन्ट्स चाहिन्छ हजुरलाई म आज यो भिडियो भन्नेछु है त। डकुमेन्ट्सहरू के के चाहिन्छ, के के प्रक्रिया हुन्छ, तपाईँलाई एज अ इम्पोर्टर तपाईँले सामान अर्काको ल्याइदिनु हुन्छ आफ्नो क्लाइन्टको भने पनि तपाईँलाई यो यो फलानु चिज चाहिन्छ भनेर हजुरलाई म यो भिडियो भन्नेछु है त। त्यही भएर तपाईँले भर्खरै एक्जिम कोड लिनु भएको छ, तपाईँ भर्खर भर्खरै तपाईँ एजेन्ट हुनुभएको छ भने पनि तपाईँलाई यो भिडियोले एकदम हेल्प गर्छ। र तपाईँले यो भिडियो चाहिँ छुटाउनु भयो भने तपाईँको सबै कुरा मिस हुन्छ, हेर्नुहोस्, बुझ्नुहुन्न तपाईँले आफैले होइन, छुटाउनुहुन्न, मजाले बुझेर हेर्नुहुन्छ भने तपाईँले राम्रो गर्नुहुन्छ यो काम। ल सबभन्दा सुरुमा जब तपाईँले सामान इन्डियाबाट नेपाल ल्याउनुहुन्छ, तपाईँको भन्सार जब सामान आउँछ छुटाउनको लागि तपाईँले सबभन्दा सुरुमा जुन त्यो सामान छ नि त्यसको एउटा तपाईँसँग एउटा पहिलो कुरा एक्जिम कोड हुनु पऱ्यो, इम्पोर्ट एक्सपोर्ट लाइसेन्स तपाईँलाई हुनु पऱ्यो होइन। त्यो तपाईँले जब तपाईँ एप्लाई गर्नुहुन्छ वाणिज्य आपूर्तिमा तपाईँले पाउनुहुन्छ त्यो एक्जिम कोड भएपछि। दोस्रो सामान ल्याउँछु भने त्यो सामानको एउटा इन्भोइस, लाइक प्रोफर्मा इन्भोइस, जुन सामान इस्टिमेट एउटा बिल छ, जुन सप्लायरले हामीलाई सामान दिएको एउटा जुन जिएसटी काटेर जुन दिएछ हामीलाई सामान हो, त्यो बिल हामीले चाहिँ चाहिन्छ भन्सार क्लियर गर्दाखेरि है। अनि थर्डमा भनेको बिल्टी, बिल अफ लेडिङ भन्छ, एयरवे बिल, इवे बिल, जुन सप्लायरले चाहिँ ट्रान्सपोर्टमा जुन ट्रान्सपोर्ट एउटा बिल बनाउँछ नि सामानको, यो सामान यति केजीको भयो हो, त्यो सामान यति यति हो भनेर त्यो सामानको जुन एउटा बिल्टी हुन्छ त्यसलाई भन्छ त्यो एउटा बिल अफ लेडिङ। त्यो बिल अफ लेडिङ चाहिँ हामीलाई चाहिन्छ क्लियरिङ गर्दाखेरि है त।
अन्त अर्को भनेको चाहिँ सर्टिफिकेट अफ ओरिजिनहरू भन्छ होइन, सिओ भन्छ, के के भन्छ, त्यो पनि भए राम्रो, तर त्यो म्यान्डेटरी छैन। अरू आइटम भन्दा यो इन्सुरेन्स सर्टिफिकेट भएको राम्रो, अनि पर्मिट्स फर रेस्ट्रिक्टेड गुड्सहरू होइन, त्यो त तपाईँको प्रतिबन्धित औषधिहरू, प्रतिबन्धित गुड्सहरू छ, त्यो पनि यदि पर्मिट छ भने त्यो पनि राम्रो खाले तपाईँको डकुमेन्ट चाहियो यदि इम्पोर्ट गर्दै हुन्छ भने। अनि दोस्रो भनेको तपाईँको जस्तै ल ठिक छ, तपाईँले सामान चाहिँ ल्याउनु भयो भन्सारमा तपाईँसँग सबै डकुमेन्ट छ, तपाईँको भन्सारमा सामान अब क्लियरिङको लागि तपाईँ छिर्नुभयो भने अब तपाईँलाई चाहिने के हो भन्दाखेरि सबभन्दा सुरुमा HSN code, harmonise system code भन्छ हो, त्यो कोड चाहिँ तपाईँको सामान हेरेर हुन्छ। तपाईँको सामान के हो त? कपडा हो, ठिक छ, कपडाको पनि क्याटेगोरी हुन्छ नि त, सुती कपडा भयो, बनारसीको जुन बनारसी साडी भन्छ, सुटिङ भन्छ होइन, लाइक कपडाको पनि अन्य धेरै टाइप्सहरू हुन्छ नि त, यो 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 तपाईँको कपडा जुन छ कटनको हो कि पोलिस्टर भन्छ, के के भन्छ होइन, तपाईँको त्यस्तो कुन क्याटेगोरीमा तपाईँको कपडा पर्यो त हो, त्यो क्याटेगोरी कपडा तपाईँको पहिला हामीले हेर्छौँ, भन्सारले मूल्याङ्कन गर्छ। त्यो गरेपछि तपाईँको ल ठिक छ, तपाईँ यो कपडा तपाईँको कटनको रहेछ, तपाईँलाई कटनको तपाईँलाई यो कोड लाग्छ भने तपाईँलाई HSN code भनेर नम्बर हुन्छ क्या, त्यो नम्बर भनेको के, जस्तै कपडाको सामानको एउटा कोड हो क्या, जस्तै यो सामान छ भने यसको कोड कति हो, कोड थाहा पाएपछि के हुन्छ भन्दाखेरि जस्तै कोड, जस्तै कुनै एउटा सामान, लु मानिलिउँ एउटा कुर्ती, कुर्तीको कोड छ 7302 मानिलिउँ है, कुर्तीको कोड छ 7302 भने अब त्यहाँ भन्सार एजेन्ट जो छ उसले त्यहाँ 7302 लेख्छ, लेख्दाखेरि उसलाई टक्क कुर्ती आउँछ, त्यो कुर्तीमा चाहिँ यसलाई यति पर्सेन्ट ट्याक्स लाग्छ, भ्याट 13% तपाईँ लागिहाल्यो हजुरलाई, प्लस कुर्ती 20% मानिलिउँ, एभरेजमा 20% लाग्छ चार्ज होइन, कपडा प्रायः भन्दा कपडा कुर्तीको 20% चार्ज, 20 13 तपाईँको 35% तपाईँलाई भन्सार लाग्ने भयो टोटल सामानको भने तपाईँको त्यसरी तपाईँको क्यालकुलेट हुन्छ भन्सारमा। त्यही भएर तपाईँलाई HSN code तपाईँले बुझ्नुपर्ने हुन्छ, तपाईँको कपडा कुन HSN कोडमा पर्छ, कुन क्याटेगोरीमा पर्छ, त्यो तपाईँलाई चाहिन्छ है। अर्को भनेको जुन तपाईँको भन्सार छ नि, भन्सारले युज गर्ने हो क्या, त्यो भनेको HSN code भनेको त्यो भन्सारमा जुन तरिकाको आइटम लिस्ट गरेको हुन्छ त्यही अनुसार हजुर HSN कोडहरू चाहिने हो होइन। तपाईँको दुनियाँ अरू फाइलहरू डकुमेन्ट भन्छ, प्रज्ञापन पत्रहरू भन्छ होइन, ASYDA भन्छ, एउटा जुन एउटा सफ्टवेयर छ त्यहाँ तपाईँको एजेन्ट हजुर एजेन्ट भयो भने त तपाईँले त्यहाँ जाने, तपाईँले फाइल डिक्लेयर गर्ने, यो सामान हो, यसरी यसरी ल्याएको, सबै तपाईँले त्यहाँ खुलाउनु पर्ने हुन्छ क्या, डिक्लेरेसन गर्नुपर्ने हुन्छ हो। त्यो गर्दाखेरि तपाईँलाई चाहिँ मजाले बुझ्न र काम गराउन सजिलो हुन्छ, त्यो बुझेर मात्रै हजुरले काम गर्नु होला है त, जुन त्यो फाइलहरू तपाईँले त्यहाँ भर्नु होला। अर्को भनेको म्याक्सिममले गल्ती गर्ने भनेको चाहिँ अन्डर बिलिङ गर्छन् क्या, जुन व्यापारीहरूले सरी त्यो ट्याक्स कम्ती तिर्नको लागि जस्तै सामानलाई 500 परेको छ, 250को बिल हालिदिने, हाल्दाखेरि त बिलिङ कम्ती देखियो, जति कम्ती बिलिङ देखियो त्यो कम्ती तपाईँको भन्सार काट्ने भयो, त्यही सोचेर मान्छेले कम्ती बिलिङ गर्छ। र यदि भन्सारले पकाडेन ठिकै छ, पकायो भने उसले त्यो गुड्स उसको लिलामी लाइक त्यो सिज हुने होइन, जफत हुने अथवा फाइन लाग्ने त्यस्तो केस हुन्छ। त्यही भएर भर्सक सकेसम्म बिल चाहिँ आफूले ओरिजिनल दिनु होला, लाइक त्यस्तो अन्डर बिलिङ नगर्नुहोस्, किनभने भन्सारको आफ्नै रेट हुन्छ होइन, जुन भन्सारको आफ्नो रेट लगाएको हुन्छ भन्सारले। तर भन्नु होला यो मोबाइललाई त मैले किनेको त 5000मा हो, भन्सारलाई के थाहा हुन्छ मैले कतिमा किनेको, मैले 2500 किनेको भन्छु, भन्सारलाई के थाहा मैले डिस्काउन्ट पाएँ भनिदिन्छु भनेर तपाईँ लानुहुन्छ, भनेर लाँदाखेरि त्यहाँनिर तपाईँको भन्सारको आफ्नो हेर्छ, लु यसलाई यति परेको रहेछ, लु यसले यहाँ कम्ती कम्ती गरेको छ भने यसलाई थपौँ, अन्त धेरै कम्ती गरेको छ भने किन यसले कम्ती गर्यो, यसले ठग्यो, यसले यसलाई फाइन तिरा भनेर भन्सारको आफ्नो रेट हुन्छ। त्यही भएर भन्सारसँग छली गर्ने काम चाहिँ एकदमै गाह्रो, भर्सक नगर्नु, गर्नै नगर्नु, किनभने किन छली गर्नु, लिगली बेच्नुहोस् न, तपाईँलाई लिगली पोसाउनको लागि हामी छौँ त, तपाईँको इम्पोर्ट हामी गरिदिन्छौँ लिगली, तपाईँको मालहरू एकदम ढुक्क भएर एजेन्ट काम गर्नुहोस् क्या। अनि अर्को भनेको तपाईँको यो चाहिँ ड्युटी एन्ड ट्याक्सहरू भइहाल्छ, जस्तै प्रडक्टहरू हेरेर हुन्छ है, जस्तै कुन सामान कति पर्सेन्ट ड्युटी लाग्छ, त्यो सामानलाई कति पर्सेन्ट भ्याट लाग्छ, भ्याट त तपाईँको 13% हुन्छ मिनिमल, तर जुन अब कस्टमको कुरा आयो जुन ड्युटी भनिन्छ होइन, तपाईँको जस्तै एक्साइज ड्युटी भन्छ होइन, त्यो तपाईँको भर्सक अहिले नेपालमा चाहिँ जस्तै अब लाइक के अरे लिक्वरहरू लाइक खैनी होइन, बियर सियर चुरोट आइटम छ भने चाहिँ त्यसमा तपाईँको एक्साइज ड्युटी भन्छ क्या, त्यो लाग्छ। तर तपाईँको मोटामोटी यो सामान पर्दैन भने तपाईँलाई त्यो लाग्दैन एक्साइज ड्युटीहरू होइन। अनि अरू भने कस्टम सर्भिस, जस्तै अब एजेन्ट, तपाईँ एजेन्ट हुनुभयो भने तपाईँ आफ्नै माल तपाईँ क्लियर गर्दै हुनुहुन्छ भने तपाईँलाई के को कमिसन, अरूको सामान तपाईँ ल्याइदिँदै हुनुहुन्छ, अरूको तपाईँ माल क्लियरिङ गर्दै हुनुहुन्छ भने तपाईँले सर्टेन 2% 3% कति लिनुहुन्छ आफूले कमिसन होइन, त्यो आफूमा डिपेन्ड गर्छ हो। त्यो कमिसन लिइसकेपछि तपाईँको जस्तै अब भन्सारले तपाईँको सामान हेर्छ, अब यो मान्छेले चाहिँ सामान यही ल्याएको हो त, यसले कपडा एक कटनकै ल्याएको हो त, अथवा सुती कपडा ल्याएको हो त, यसले मजाले हेर्छ, उसले जाँच गर्छ, यसले 100 पिसै ल्याएको हो त, यसले बिलमा त अलिकति कम्ती देखाएको छ, त्यो भयो भने अप्ठ्यारो। भर्सक अन्डर बिलिङ नगर्नुहोस्, अन्डर इन्भेस्टिङ नगर्नुहोस्। एजेन्ट राम्रो चिनिया छ, एजेन्टले राम्रो लिङ्क छ भने एजेन्टले आफ्नो तरिकाले गर्छ होइन, एजेन्टले आफ्नो तरिका हुन्छ। तपाईँ भर्सक लिगली गर्नुहोस्, मेरो रिकमेन्डेसन है, किनभने फसिन्छ गाइस, एकचोटि नफस्नु होला, दुईचोटि नफस्नु होला होइन, सधैँभरि दिन एक नासको हुँदैन, कतिपय तपाईँलाई सुराकी लाग्छ, दुनियाँ हुन्छ। जहिले पनि कारोबार गर्दा लिगली गर्नुहोस्, बरु लिगली तपाईँलाई पोसाएन, लिगली धेरै महँगो लाग्यो, एजेन्टले धेरै महँगो लियो भने हामीसँग आउनुहोस्, हजुरलाई मजाले लिगल्ली मिलाएर गरिदिन्छौँ होइन, लाइक मजाले मिलाएर हामी तपाईँ गरिदिन्छौँ। अर्को केस भनेको तपाईँ जस्तै अब तपाईँको सामान चाहिँ बिलिङमा तपाईँ देखाउनु 150 पिस, अब तपाईँको चेक गर्दा भन्सारले चेक गर्दा तपाईँको 200 पिस निक्ल्यो भने अन्डर बिलिङ त्यहाँ लाग्यो, अन्डर त्यो जुन तपाईँले इन्भोइसिङ गर्नुभयो त्यसमा तपाईँलाई फाइन लाग्छ होइन 50 पिसको। त्यही भएर त्यो धेरै कुराहरू तपाईँले सोच्नुपर्ने हुन्छ है त। अनि जस्तै अब अरू के हुन्छ भने जस्तै तपाईँको यो कस्टम जुन पेमेन्ट हुन्छ नि, पेमेन्ट क्लियरेन्सहरू, त्यो जुन तपाईँको पे गर्दाखेरि तपाईँको जुन ड्युटिजहरू पे गर्नुहुन्छ नि कस्टमलाई आफ्नो तरिकाले पे, अब उनीहरूलाई होइन यति यति लाग्छ यति यति भन्छ उनले, आफूले टक्कसँगले भन्सारमा जाने अनि त्यो जुन आफ्नो बिलिङ हुन्छ त्यहाँ पे गर्ने, पे गरेपछि आफ्नो गुड्सहरू आफूले एउटा पेपर पाइन्छ, पेपरमा तपाईँको सबै लेखेको हुन्छ सामानको सबै, माथि दुईवटा पेपर हुन्छ, माथिपट्टि सेतो पेपरको यता हाफ हुन्छ, अर्कोपट्टि निलो पेपर हुन्छ क्या। त्यहाँ तपाईँको सामानको यति ड्युटी लागेको, यति रेट लागेको, यति यति परेको छ, सबै तपाईँको भ्याट स्याट जोडेर एउटा बिल दिन्छ। त्यो बिल बाहेक तपाईँ एकदम लेजिट हुनुभयो। र तपाईँ जस्तै त्यो सामान चाहिँ कतै पठाउँदै हुनुहुन्छ काठमाडौँ एरियातिर इन्डियाबाट इम्पोर्ट गरेर, त्यो भने तपाईँले जुन त्यो भन्सारको बिल छ नि त्यो बिल चाहिँ बरु फोटोकपी गर्दा हुन्छ, के गरेर हुन्छ, त्यो बिल लिएर पठाउने त्यो सँगसँगै सामान सँगसँगै भन्सारको त्यो बिल प्लस आफ्नो दोकान जे छ नेपालको त्यसको प्यान बिल अथवा भ्याट बिल त्यो दुइटा पठाउने। किनभने त्यो भन्सारले यदि चेक गर्यो यो सामान कहाँबाट आएको प्रमाण देखा भन्नु भने आफूले यहाँ इन्डियाबाट ल्याएको सर भन्सार काटेको छ भनेर टक्कसँगले त्यो बिल त देखाउँदा भयो। अनि कहाँबाट नेपालमा कुन व्यापारीले बेच्छ भन्दा जुन आफ्नो प्यान बिल छ अथवा भ्याट बिल छ त्यो भ्याट बिल सो गरेपछि तपाईँको जस्तै राजस्व अफिसर होइन, ट्याक्स अफिसर अथवा पुलिस अफिसर्सले चाहिँ तपाईँको गुड्सहरू चाहिँ फ्रिज गरिदिन्छ, लाइक छोडिदिन्छ, फ्री गरिदिन्छ क्या। त्यही भएर त्यो कुरा तपाईँले याद राख्नु होला। सजिलो सजिलो छ, केही अप्ठ्यारो छैन। र तपाईँलाई यो पनि अब झ्याउ लाग्यो होइन, अप्ठ्यारो लाग्यो गर्न जस्तो लाग्छ भने पनि तपाईँको लागि हामी छौँ। तपाईँको लागि हामी लर्न नेपाल हाम्रो इम्पोर्ट एजेन्सी छ। हाम्रो एजेन्सीले तपाईँलाई इन्डियाबाट जसोसुकै सामानहरू हामी इम्पोर्ट गरिदिन्छौँ। इन्डियाबाट कुर्ती, साडीहरू धेरै आइटमहरू चाहिँ हजुर हामी इन्डियाबाट इम्पोर्ट गरिदिन्छौँ होइन। तपाईँलाई एकदम सजिलो र सुपथ रेटमा तपाईँलाई सामान इन्डियाबाट ल्याउन मन छ र ल्याएर नेपालमा बेच्न मन छ भने तपाईँको लागि हामी एकदमै राम्रो सर्भिस दिनेछौँ। र तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ, हामी मार्फत रहेर काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि एकदम राम्रो अफर हामी त दिन्छौँ। बेस्ट रेटमा तपाईँले सामान पाउनुहुन्छ होइन। तपाईँ यदि लिन चाहनुहुन्छ हामीबाट सामान भने हाम्रो मैले नम्बर तल दिएको छु, तलको नम्बरमा हामीलाई कल होइन वाट्सएप गर्नु होला। कल लाग्दैन त्यसमा, वाट्सएप लाग्छ। वाट्सएपमा आउनुहोस्, वाट्सएपमा कल गर्नुहोस्, बरु वाट्सएपमा कुराकानी गरौँ, स्वयं म हजुरसँग कुराकानी गर्छु त्यहाँनिर होइन। हजुरलाई मजाले यस्तो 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 भनेर बताइदिन्छु। ढुक्क भएर इम्पोर्ट गर्नुहोस्, त्यही पनि सम्झिनुहोस् है त। धन्यवाद।